देशभित्रबाट र संसारभरिबाट लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुरमा सन्चै हुनुहुन्छ सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको याद गर्नुहोला। जो जहाँ हुनुहुन्छ, घरमा बसेर सुनिराख्नु भएको छ वा कामको बिचको ब्रेकमा सुन्दै हुनुहुन्छ वा ड्राइभ गर्दै बाटोमा सुनिराख्नु भएको छ, जो जहाँ बसेर देशभन्दा बाहिरबाट सुनिराख्नु भएको छ भने यो सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा तपाईँकै लागि तयार पारिएको कार्यक्रम हो। मात्र तपाईँले आफ्नो टेलिफोन नम्बर मलाई छोडिदिए पुग्छ र जसको लागि सन्चै हुनुहुन्छको फेसबुक पेज सन्चै हुनुहुन्छ छ, तपाईँ एकपटक जानुहोस् आफ्नो फेसबुकबाट यो पेज सबभन्दा पहिला सर्च गर्नुहोस् र लाइक गर्नुहोस्। हजारौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीले सन्चै हुनुहुन्छको फेसबुक पेज लाइक गरिसक्नु भएको छ र तपाईँले एउटा स्टेटस देख्नुहुन्छ त्यहाँ भर्खरै अपडेट गरिएको केही बेर अघि, त्यसमा कमेन्ट गरिदिनुहोस्, आफ्नो सही सही टेलिफोन नम्बर छोडिदिनुहोस् वा तपाईँलाई त्यहाँ आफ्नो टेलिफोन नम्बर छोड्न गाह्रो लाग्छ भने इनबक्स गरिदिए पनि हुन्छ। सन्चै हुनुहुन्छको यो पेजमै मेसेज गरिदिनुहोस्, मसम्म आइपुग्छ र मसँग सुरक्षित रहन्छ। कुनै पनि बेला अबको लगभग एक घन्टाभित्र तपाईँलाई रेडियो कान्तिपुरको सेन्ट्रल स्टुडियो पुलचोक ललितपुरबाट टेलिफोन आउन सक्छ। रमाइलो मिठो कुराकानी गरौँला। देशभित्र हुने तपाईँको आफ्ना आफन्त, आमा बुवा, दाजुभाइ दिदीबहिनी, नातागोता, इष्टमित्र, साथीभाइ जो जो हुनुहुन्छ यहाँ वा देशभन्दा बाहिर संसारभरि छरिएर बस्ने तपाईँले चिन्ने जान्ने सबैलाई हाई हेलो भन्न मिल्छ र आफूलाई मनपर्ने कुनै पनि एउटा गीत सुन्न सुनाउन मिल्छ, नेपाली गीत। र देशभित्रै बसेर सुनिराख्नु भएको छ भने र मलाई पुरा पुरा विश्वास छ ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले देशभित्रै पनि सन्चै हुनुहुन्छ सुनिराख्नु भएको छ। तपाईँले चिन्ने जान्ने कोही न कोही त देशभन्दा बाहिर हुनुहुन्छ, कम्तीमा एकजना, उहाँलाई पनि सन्चै हुनुहुन्छको बारेमा बताइदिनुहोस्। यदि उहाँले टेलिफोन नम्बर छोड्नुभयो भने उहाँसँग पनि हामी कुराकानी गर्छौँ र तपाईँको आफन्तसँग गरेको कुराकानी नेपालभित्रै बसेर अब यो रातिको समय मलाई लाग्छ बढीभन्दा बढी हाम्रो श्रोता आफ्नो बेडमै हुनुहुन्छ होला, इयरफोनमा सुनिराख्नु भएको छ होला, रेडियो सानो पारेर सुनिराख्नु भएको छ होला, मलाई थाहा छ। तपाईँले आफ्ना आफन्तसँग गरेको कुराकानी तपाईँको रिक्वेस्टमा गजब लाग्छ, यो सुन्नुको छुट्टै मजा तपाईँले पाउनुहुनेछ। यसरी समग्रमा ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुर यतिखेर सुनिराख्नु भएको छ र देशभन्दा बाहिर बस्ने नेपालीहरूका लागि तयार पारिएको देशकै सबभन्दा ठुलो कार्यक्रममा एकपटक फेरि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। एउटा गीत सुनाउँछु, त्यसपछि फर्केर आउँदा म कुराकानीको साथमा फर्केर आउनेछु। याद गर्नुहोला, देशभन्दा बाहिर हुनुहुन्छ भने सन्चै हुनुहुन्छको फेसबुक पेज सन्चै हुनुहुन्छ हो, यो पेजमा गएर तपाईँले आफ्नो टेलिफोन नम्बर छोडिदिन मिल्छ, तपाईँलाई टेलिफोन आउन सक्छ। सत्यराज आचार्यको आवाजमा गीत सुन्नुभयो, सुदिङ मिठो गीत यहाँहरूलाई सुनाएँ म। सन्चै हुनुहुन्छ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा म राजेश पाण्डे र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको। यतिखेर मसँग कुराकानीको लागि जोसँग म कुराकानी गर्न जाँदैछु त्यसभन्दा अघि यहाँहरूलाई जानकारी दिउँ, यदि सन्चै हुनुहुन्छमा एकपटक कुराकानी भइसकेको छ भने कृपया आफूले चिन्ने जान्ने जो देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई टेलिफोन नम्बर छोड्न आग्रह गर्नुहोला। एकपटक कुराकानी भइसकेकोहरूसँग फेरि कुराकानी गर्न अलि अप्ठ्यारो हुन्छ, किनभने ठुलो सङ्ख्यामा पहिलोपटक कुराकानी गर्न चाहनेहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रशस्त टेलिफोन नम्बर हामीलाई पठाउने गर्नुभएको छ। एउटा मेरो अनुरोध र यो बिचमा मैले निकै ठुलो गुनासो पाएँ मेरो पेजमा, सन्चै हुनुहुन्छमा, मेरो अकाउन्टमा, फेसबुकमा, ट्विटरमा साथीहरूले मिडल इस्टमा यता खाडीतिर टेलिफोन नै आउन छोड्यो भन्नुभयो। मलाई त त्यस्तो लाग्दैन, मैले त टेलिफोन गर्ने रहेको छु र संयोगवश आजको पहिलो कल रिसिभर नै कतारबाट हुनुहुन्छ रामानन्द झा टेलिफोन लाइनमा। म सिधै उहाँसँग कुराकानी गरौँ। हेलो रामानन्दजी, नमस्कार,
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
सर सन्चै छौँ सर, अनि हजुरहरू सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक, एकदम ठिकठाक। त्यही त यता दुबई, कतार यतातिरबाट यता टेलिफोन नै आएन भनेर ठुलो गुनासो आयो सन्चै हुनुहुन्छमा।
होइन सर, त्यस्तो हुन्छ कहिलेकाहीँ नेटवर्क समस्याले गर्दा पनि त्यस्तो हुन्छ होइन। र हरेक कुरो के छ भने एकनासको हुँदैन होइन। तर कुनै साथीहरूले त्यस्तो भनिरहनु भएको छ भनेपछि त्यस्तो नभनिदिनु हुन म आग्रह गर्दछु, किनभने चाहिँ हरेक समय एकैनास हुँदैन।
होइन, फेरि उहाँहरूले के भन्नु होला भने तपाईँलाई फोन आयो त्यही भएर तपाईँले यस्तो भन्दै हुनुहुन्छ भन्ने लाग्ला।
होइन सर, होइन सर, म पनि तपाईँको कतिपल्ट चाहिँ मैले चाहिँ नम्बर छोडेछु, तर धेरै दिनपछि चाहिँ मेरो नम्बरमा कल आयो, मलाई खुसी लाग्यो होइन सर। तर जरुरी छैन।
ल, मैले पनि तपाईँसँग यसरी कुराकानी गर्ने मौका पाएँ रामानन्दजी, एकदम खुसी लाग्यो।
हजुर
र के गर्दै हुनुहुन्थ्यो अहिले त्यहाँ?
हजुर सर, अहिले त कोठामा खानासाना खाएर यसो फेसबुकतिर यसो बसेको थिएँ, किन भनेपछि अब एउटा साथी भनेको फेसबुक नै हो सर होइन। किन भनेपछि कतार एउटा खाडी मुलुक र अहिले चाहिँ लास्टै गर्मी छ सर।
किन भनेपछि मान्छे साथीहरू चाहिँ हामी आफै म काम गर्छु बाहिर होइन, काम गर्दाखेरि मात्र पसिना निस्केको एउटा जुत्तामा गएर थन्किन्छ जस्तो पुरा यस्तो गर्मी छ अहिले। टेम्परेचर समथिङ 52 समथिङ 51 52 समथिङ होला जस्तो लाग्छ। किन भनेपछि त्यति समय भ्याइँदैन होइन सर, किनभने कामको अलिक प्रेसर हुन्छ र जसले गर्दाखेरि।
ओहो,
र तर एउटा चाहिँ अलिक दुःख के लाग्छ भनेपछि हाम्रो जुन वैदेशिक रोजगारमा आउनुभएको साथीहरू र तिनीहरू चाहिँ विदेश नआएर आफ्नै देशमै चाहिँ रोजगार पाएको भए कति रमाइलो हुन्थ्यो होला। किन भनेपछि यहाँ जति हामी साथीहरू आउँछौँ, यहाँ जति समय हामी यहाँ बिताउँछौँ त्यो समय हामी नेपालमा बिताएको भए हाम्रो नेपाल पनि अगाडिसम्म पुग्थ्यो होला जस्तो लाग्छ सर।
होइन, तपाईँले सबै कुरा मनको कुरा सबै कुरा बताइदिइहाल्नुभयो, यो त सही हो। तर अब काम गरुन्जेलसम्म फेरि रमाइलो मानेर एक किसिमबाट काम त गर्नै पर्यो होइन?
हजुर हजुर, किन भनेपछि एउटा हाम्रो जुन के छ भने म को हुँ फर्स्ट अफ अल आफूले चिन्नु पऱ्यो होइन, र त्यो भएर चाहिँ यहाँसम्म अहिले आएको छु र दुःख लाग्छ कति बेला होइन, जस्तो यहाँ परिश्रम गर्दाखेरि धेरै यस्तो समस्याहरू आउँछ जुन कि सत्य कुरोहरू।
हो,
यहाँ एउटा मैले सर के हेरेँ भनेपछि नि खाडी मुलुकमा शिक्षाको अलिकति पनि महत्त्व छैन सर। सिप छ भनेपछि एउटा टेक्निकल लाइनको मात्र त्यो छ र टेक्निकल लाइनमा पनि तपाईँको जुन चाहिँ वैदेशिक रोजगारमा चाहिँ एक्सपिरियन्स भएकोलाई मात्र मान्यता यहाँ दिइरहेको छ र जुन एजुकेसन छ एजुकेसनलाई अलिकति पनि केयर गर्दैन सर
भन्नुको अर्थ के थाहा पाइयो त कुरा, यो बिए एमए थ्योरी पढेर केही पनि नहुँदो रहेछ भन्ने थाहा पाइयो नि होइन?
यहाँ। हजुर हजुर सर, हजुर।
हो, पढ्नुपर्ने कुरा अरू नै केही रहेछ।
त्यो कुरो मैले सिकेँ र म सर तपाईँको सिटिभिटीबाट म जुन सुपरभाइजरको चाहिँ मैले ट्रेनिङ पनि मैले गरेको छु। यहाँ मैले मेरो चाहिँ भिजा चाहिँ सर लेबरको भिजा रहेछ है, र म चाहिँ एजुकेसनमा चाहिँ म बिएड गरेको छु र म पहिला त म इन्डियामा मैले 10 वर्ष इन्डियामा चाहिँ म बैङ्कमा म काम गरेँ।
हजुर,
त्यसपछि फेरि अब नेपालमा आएपछि म चाहिँ तपाईँको जुन एनजिओ छ प्राइभेट संस्थाहरूमा चाहिँ काम गरेर त्यहाँ चाहिँ स्यालेरी शोषण बढी भइरहेको थियो र त्यसपछि सोचेको होइन अब एकचोटि विदेशतिर हेरौँ भनेर त्यहाँ राम्रो हुन्छ भनेर, तर फेरि मनले अर्को मानेन र नेपालमै फेरि चाहिँ अर्को आफ्नै संस्था दर्ता गराए। त्यसपछि डाइरेक्ट चाहिँ प्रपोजल हाले, डाइरेक्ट नेपालमा के छ भनेपछि डाइरेक्ट प्रत्यक्ष रूपले चाहिँ शोषण गरिरहेछ जनतालाई होइन। किनभने डाइरेक्ट तपाईँ घुस दिनुहोस् भने तपाईँले काम पाउनुहुन्छ भन्ने जस्तो प्रस्तावहरू चाहिँ धेरै त्यो भयो। किनभनेपछि तपाईँको त्यति बेला त्यो टटको चाहिँ तपाईँको चाहिँ सिपमूलक चाहिँ ट्रेनिङ निस्केको थियो, त्यति बेला चाहिँ उहाँ म पुगेको प्रपोजल लिएर डाइरेक्ट उहाँले भन्नुभयो कि सर तपाईँ चाहिँ कुन पार्टीबाट हुनुहुन्छ भन्ने चाहिँ यस्ता शब्दहरू चाहिँ नेपालमा चाहिँ त्यसपछि दुःख लाग्यो। त्यसपछि सोचेको होइन अब किन भनेपछि बाँच्नु छ भनेपछि केही त गर्नु पऱ्यो भनेर अनि डाइरेक्ट विदेशतिर पसेँ सर।
ल, एक किसिमको यो दुःखको कुरा पनि भयो र तपाईँले खुल्लम खुल्ला कुरा राखिदिइसकेपछि यदि सम्बन्धित निकायको कहीँ कसैले सुनिराख्नु भएको छ र यदि यो विकृति साँच्चै छ भने यतातिर सोच्नै पर्ने हुन्छ।
हजुर, र म जति पनि म दर्शक साथीहरूलाई म यो यति सल्लाह दिन्छु कि वैदेशिक रोजगारमा आउनुहुन्छ भनेपछि हरेक कुरोको चाहिँ पहिला केयर पुरा प्रष्ट बुझ्नुहोस् र बल्ल उहाँ आउनुहोस् भन्ने चाहिँ उहाँहरूलाई म सल्लाह दिन्छु। किन भनेपछि अहिले पनि धेरै यस्ता छन् हाम्रो नेपालबाट जुन मेन पावरहरूबाट आउँछन् होइन, र तिनीहरूलाई कमेन्ट गर्ने केही गरिरहेछ र यहाँ आउँदाखेरि यहाँ केही बेग्लै कुरोहरू पाउने गरेछ।
यहाँ भनेको कुरा र उता पाउने कुरा फरक हुन्छ। ठिक छ। कति भयो तपाईँ त्यहाँ गएर काम गर्न थाल्नु भएको हो रामानन्द?
सर यहाँ चाहिँ मलाई 4 वर्ष बितेर 5औं वर्ष मेरो लागेछ होइन सर।
भनेपछि दुई कार्यकाल तपाईँले अब पुरा गर्दै हुनुहुन्छ केही समयपछि है।
म चाहिँ हजुर हजुर हजुर।
अनि किन फर्की फर्की जानुभएको तपाईँ?
र यहाँ चाहिँ सर म एक्चुली खास के छ भनेपछि यहाँ हाम्रो जुन श्रमको चाहिँ अलिक व्यवस्था जुन छ सर, 2 वर्ष अवधि मात्र हुने गरेकोले सर फर्किनु पर्ने एउटा अवस्था आउँछ। र अर्को कुरो के छ भनेपछि तपाईँको 2 वर्ष श्रम सकिएपछि बाहिरमा फर्किँदैन भनेपछि जुन हामीले एउटा पाउने एउटा बोनस प्लस जुन हामीले जो एउटा प्लेनको टिकट चाहिँ हाम्रो जुन कम्पनीले दिन्छ त्यो चाहिँ पछि हामीले बाध्यतामा 2 वर्षमा नफर्केर 4 वर्षमा फर्कौँ भनेपछि त्यो चाहिँ प्लस गरेर दिने गरेको व्यवस्था छैन, जसले गर्दाखेरि त्यो हामीलाई नै लस भइरहेछ। अर्को कुरो के छ भनेपछि हाम्रो एउटा हामी यहाँ विदेशमा छौँ, हाम्रो नेपालमा पनि एउटा आमा बुवा छोरा छोरी हरेक छन् जुन कि एउटा आशा राखेका छन् कि हाम्रो छोराछोरी त्यहाँ छन्, उहाँले केही गर्लान् केही भन्ने एउटा आशा हुन्छ, जसले कारणले गर्दाखेरि हामीलाई त्यहाँ पनि हामी नेपालमा पनि हामीले त्यो गर्नुपर्ने अवस्था छ होइन सर। र अर्को कुरो के छ भनेपछि यहाँ चाहिँ जस्तै कि मैले यहाँ हेरिरहेको छु अहिले हाम्रो साथीहरू केही दिन पहिले नै आए, उहाँहरूलाई डाइरेक्ट भन्दो रहेछन् कि तपाईँको यो काम छ, यो स्यालेरी यो छ। तर अहिले पनि नेपालबाट आएका यहाँ चाहिँ काम गर्नको लागि तिनीहरूले बेसिक स्यालेरी 800 मात्र पाइरहेको छ।
भनेपछि त्यहाँबाट कमेन्ट गरेर 1000को एग्रिमेन्ट गरेर पठाइरहेको छ सर, यहाँ 800 मात्र पाउने गरेको।
हो, यो कुरा तपाईँले अघि पनि बताउनु भयो र रामानन्द तपाईँलाई म के सोध्नु, तपाईँले सबै कुरा आफ्नै किसिमले भनिदिइहाल्नुभयो। ल तपाईँको घर कहाँ हो भन्नुहोस् अब नेपालमा?
मेरो घर चाहिँ सर जनकपुर महोत्तरी जिल्ला हो सर होइन, र जनकपुर मडै गाविसमा पर्छ सर, मडै गाविस।
जनकपुर कहाँनिर? कहाँ रे? को को हुनुहुन्छ अहिले यहाँ घरमा?
घरमा चाहिँ आमा बुवा दाइ भाउजू हुनुहुन्छ।
ल यदि सुनिराख्नु भएको छ भने उहाँहरूलाई मैथिलीमै भन्नुहोस् तपाईँले सम्झिराख्नु भएको छ भन्ने।
म जति पनि हाम्रो मडैवासी
होइन, नेपालीमा होइन, मैथिलीमा भन्नुहोस्, मैथिलीमा।
कि हमर जते जैसे कि माता पिता और जे गाउँवासी सब छी सबके हमारा तरफ से प्रणाम अछि और हम अहाँ सबके यह अथी दुआ करब कि अहाँ सब नीक से रह कहि कऽ और जैसे कि जे विदेश आबऽ के प्लानिंग में छी, आबऽ के कोशिश में छी, आबऽ से पहिने जे छै हरेक चीज के जानकारी लऽ कऽ तकर बादे आबऽ के कोशिश करू, नहि तऽ एहिठाम अयलासँ बहुत दुख भोगऽ पड़त। और एहिठमन जे छै कि की छै कि कानुन जे छै कि एहिठाम के बहुत गलत हमरा अहाँके बुझायत कि कारण एहिठाम के कानून से की छै कि अहाँ करियौ या नहि करियौ, लेकिन भाषा नहि जानला के वजहसँ ओहिके घेरामे पड़ऽ पड़ै छै आ बहुत दुख कष्ट भोगऽ पड़ै छै।
अरू केही?
सर thank you sir, तपाईँले यति किनभने हजुर भन्नुहोस् न।
यति तपाईँले के के भन्नुभयो म भनौँ? यतातिर आउँदाखेरि अलिकति कुरा बुझेर आउनु होला, आमा बुवालाई सबैलाई तपाईँले सम्झिनु भयो सबै कुरा।
हजुर हजुर हजुर
आँप मिस गर्नुहुन्छ अहिले यो मौसममा?
सर, भर्खर चाहिँ 10 दिन पहिला चाहिँ अङ्कल र भाइ चाहिँ एउटा आउनुभएछ र उहाँले चाहिँ आँप ल्याएर आउनुभएको थियो र त्यो हेरेर धेरै खुसी।
ओहो,
तर यहाँ चाहिँ हामी सर जहाँ जुन कम्पनीमा छौँ सर, हामी चाहिँ 400-500 जति हामी नेपाली नै साथीभाइहरू छौँ र यो अनुभव हुन्छ कि हामी एउटा सानो भन्छ नि सानो नेपाल जस्तो हामीलाई लाग्छ यहाँ होइन।
Very good, very good Ramanand, तपाईँसँग यसरी कुराकानी गर्ने आज मौका मिल्यो र तपाईँले चिन्ने जान्ने जति पनि नेपाली त्यहाँ हुनुहुन्छ दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई पनि यो प्रोग्राम सन्चै हुनुहुन्छको बारेमा जानकारी गराउनु होला र आज यसरी समय दिएर मसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र हजुर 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 जानकारी।
रामानन्द झा हुनुहुन्थ्यो कतारबाट, सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। यसै गरी देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ र तपाईँ जुनसुकै देशमा हुनुहुन्छ भने पनि सन्चै हुनुहुन्छको फेसबुक पेज सन्चै हुनुहुन्छ नै हो, एकपटक सर्च गर्नुहोस् यो पेज र तपाईँले आफ्नो टेलिफोन नम्बर छोडिदिनुहोस्, मलाई स्टेटसमा कमेन्ट गरिदिए पनि भयो वा इनबक्स गरिदिए पनि भयो, मेसेज गरिदिए पनि भयो, मसम्म आइपुग्छ र तपाईँलाई कुनै पनि बेला म टेलिफोन गर्न सक्छु। रेडियो कान्तिपुरको स्टुडियोबाट मेरो फेसबुकमा हेर्नुभयो भए मैले स्टुडियोभित्र बसिराखेको फोटो पनि राखिरहेको थिएँ। तपाईँलाई कुनै पनि बेला टेलिफोन आउन सक्छ। रमाइलो मिठो हामी कुराकानी गरौँला, यसै गरी मनको कुरा एक्सचेन्ज गरौँला, साटौँला। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा, सुन्दै गर्नुहोला। देशभित्रबाट र संसारभरिबाट एकसाथ ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो सन्चै हुनुहुन्छ हो, म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बसेर सुन्दै हुनुहुन्छ भने तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छको फेसबुक पेज छ, यो पनि नाम सन्चै हुनुहुन्छ हो। एकपटक सर्च गर्नुहोस् यो पेज, सबभन्दा पहिला लाइक गर्नुहोस् र स्टेटसमा तपाईँले कमेन्ट गर्दा आफ्नो सही सही टेलिफोन नम्बर छोडिदिनु भयो वा मलाई मेसेज गरिदिनु भयो, इनबक्स गरिदिनु भयो सन्चै हुनुहुन्छ कि पेजमा भने पनि तपाईँको टेलिफोन नम्बर मसँग आइपुग्छ र म कुनै पनि बेला तपाईँलाई टेलिफोन गर्छु। लगभग 35 मिनटको आसपास समय बाँकी छ, कुनै पनि बेला टेलिफोन आउन सक्छ, तर तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ भने मात्र। र देशभित्रैबाट पनि ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले सुनिराख्नु भएको छ। देशभन्दा बाहिर तपाईँले चिन्ने जान्ने कोही न कोही त हुनुहुन्छ होला, उहाँहरूलाई यो प्रोग्रामको बारेमा भनिदिनुहोस् र यदि उहाँहरूले टेलिफोन नम्बर पठाइदिनु भयो भने हामी टेलिफोन गर्छौँ। यतिखेर मसँग कुराकानीको लागि यता मलेसियाबाट जहाँ अत्याधिक नेपालीहरू हुनुहुन्छ, विकास चौहान मसँग टेलिफोन लाइनमा हुनुहुन्छ, म सिधै उहाँसँग कुराकानी गरौँ। हेलो विकास, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर दाइ, सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक ठिकठाक। कहाँ कोठाभित्र गुम्मा आवाज आयो त?
कोठाभित्र नै छु दाइ, अब राति छ यति बेला, कता
बाहिर त निस्किन पनि मिलेन। काममा कि आराममा?
अहिले आराममा दाइ।
आराममा। काम सक्यो कतिखेर?
मेरो त हिजो बेलुका नै सकियो 7 बजे। अब हिजो यहाँ त अर्को दिन लगाइसक्यो, हिजो बेलुका भन्ने कुरो चाहिँ त्यहाँ त।
अनि खानपिन भयो?
हजुर भइसक्यो दाइ, अघि नै भएको, तपाईँहरूको भयो होला।
मेरो पनि भयो, मेरो पनि भयो। अघि मलाई कृष्णले पनि बाहिर के के खुवाउँदै थियो, जसले मलाई आज टेक्निकल ह्यान्ड्समा सपोर्ट गरिरहेछ। अनि कतिजना हुनुहुन्छ नेपालीहरू तपाईँ त्यो एउटा रुममा चाहिँ?
ए हामी त धेरै छैन, चारजना छौँ।
चारजना। चारैजना त्यहीँ हुनुहुन्छ?
होइन, सबैजनाको नाइट ड्युटी छ, म मात्रै एक्लै रुममा।
ए ए, अनि तपाईँले काम गर्ने कम्पनीमा चाहिँ कतिजना नेपाली हुनुहुन्छ?
हामी 400 जति छौँ होला दाइ।
ओहो, 400 भनेपछि त यो भिडभाडै भयो नि होइन?
हजुर धेरै नै भयो, के गर्नु दाइ, अब आफ्नो देशमा रोजगार मिल्दैन, यस्तै त हो, विदेशिनु पर्छ।
होइन, ठिकै छ, ठिकै छ, काम गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यो पनि एक किसिमबाट ठिकै छ। रेमिटेन्स आउन कम हुन थाल्यो भन्ने न्युज हिजो अस्ति भर्खरै मैले हेरेको थिएँ, त्यो पनि फेरि दुःखद हुनसक्छ अहिले देशको लागि। अहिले तुरुन्तै अरूतिरबाट पैसा जोडजाम गरिहाल्न पनि गाह्रो छ, त्यही भएर यसलाई व्यवस्था गरेर मिलाएर गर्नुपर्छ सबै कुरा। अनि तपाईँको चिनजानमा तपाईँले भेट्ने सबै कुराहरू कति जति नेपालीहरू होला नि तपाईँको आसपासमा, वरपर अरू कम्पनी यताउता तपाईँले भेट्ने देख्ने यताउता?
हजुर दाइ, प्रायः जसो त म ड्युटीमै हुन्छु होइन, अब त्यही सन्डेमा हो छुट्टी मिल्ने, यसो धेरै टाढा त जानु यहाँ अलिक समस्या हुन्छ दाइ, थाहै होला तपाईँलाई मलेसियाको होइन।
हो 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 हो।
नजिक नजिकको अब हुनुहुन्छ, आफ्नै फ्यामिली जस्तै हुन्छ, फ्यामिली मेम्बरको नजिकको नाता पर्ने दाइहरू।
ए ओके। अनि कामदाम त सब ठिकै छ नि, भित्र चाहिँ त्यस्तो त छैन नि गाह्रो, मतलब कम्पनीभित्रै समस्या हुने यताउता त्यस्तो त छैन?
त्यस्तो कम्पनीभित्र समस्या हुँदैन दाइ, छैन, बाहिरतिर हिँड्दा मात्रै हो।
छैन। यो हामीले जति पनि देखिरहेछौँ यो सबै वास्तविक घटनाहरू नै हो कि पुरानो फोटो यताउता पनि मिडियामा आउने गर्छ बेला बेला?
मेरो एरियातिर त्यस्तो मार्ने उ गर्ने चाहिँ हुँदैन दाइ, एक्सिडेन्ट चाहिँ भइरहेको छ म भएको ठाउँतिर होइन, गाडी सडक दुर्घटना त्यो चाहिँ हुन्छ मलेसियामा नहुने होइन, सबै सत्य होला, कोही अब फेक होला, अलिक टाढा टाढातिर हो कि मेरो नजिकतिर त्यस्तो छैन दाइ, चोरी त हुँदैन अब।
ओके ओके, ठिकै छ, ठिकै छ। तपाईँ त सब ठिकठाक छ नि होइन तपाईँलाई?
हजुर ठिकै छ दाइ।
अनि यता घरमा कुराकानी हुन्छ?
घरमा कुराकानी हुन्छ, अघि भर्खर भएको थियो दाइ,
अनि भन्नुभयो म अब रेडियोमा बोल्दैछु सुन्नु होला भनेर।
भनेको थिएँ सायद बहिनी सुन्दैछ होला।
ए, कुन ठाउँमा हुनुहुन्छ उहाँ नेपालमा?
ए पश्चिम पर्छ दाइ, अर्घाखाँची।
ए, अर्घाखाँची। अनि अर्घाखाँचीमा, ओके ओके। ल, तपाईँको बहिनी परिवार उहाँहरू सबैजनालाई केही भन्नु छ यहाँ रेडियो सुनेर बसिराख्नु भएको छ भने?
के भन्नु त, अघि फोन गरेर सबै कुरा भनिसकेँ। अब सबैलाई धेरै धेरै सम्झेको छु होइन, फ्यामिली मेम्बरहरू, बुवा मम्मी, काका काकी, दाइ दिदीहरूलाई होइन, भाउजूहरू सबलाई सम्झिरहेको छु। अब बर्खाको मौसम छ, बर्सातको अलिक केयर गरेर हिँड्नु होला यताउति बाहिरतिर हिँड्दाखेरि काम गर्दाखेरि, त्यही हो दाइ।
यति हो?
हजुर
यो पछाडिको हो होला के हो? तपाईँको आवाज अलिकति बढी आइरहेछ।
अब यो अलिक रोड नजिकै छ, गाडीहरू कुदिरह्यो होला, त्यही हो।
ए बाटोमा, ए बाटोमा। ल ठिक छ, तपाईँले चिन्ने जान्ने जति पनि नेपालीहरू त्यहाँ भेट्नुहुन्छ यो प्रोग्रामको बारेमा उहाँहरूलाई पनि बताउनु होला। हुन त खाडीमा त्यतातिर लगभग लगभग सबैजसो नेपालीलाई यो प्रोग्रामको बारेमा थाहा त छ, त्यही पनि एउटा रिमाइन्डर यसो सम्झाइदिने काम गर्नुहोला।
हजुर हजुर हजुर
र राम्रोसँग बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् अनि परिवारसँग बेला बेला सम्पर्कमा बस्नुहोस् है। खुब चिन्ता हुन्छ आफ्नो परिवारको सदस्य बाहिर गइसकेपछि।
हजुर दाइ,
र आज यसरी आराम गरिराख्नु भएको थियो हुन त, तर टाइम दिएर मसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर दाइ।
विकास चौहान हुनुहुन्थ्यो मलेसियाबाट। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अर्को एउटा गीत सुनाउँ, त्यसपछि ब्रेक लिउँ, के गरौँ कृष्ण? पहिला ब्रेक लिउँ, त्यसपछि गीत त सुनाउँछु नै, कुराकानीको साथमा पनि फर्केर आउँछु। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा, सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, यो सन्चै हुनुहुन्छ, म राजेश पाण्डे। हरेक बुधबार एकपटक फेरि भनौँ राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र देशभन्दा बाहिर हुनुहुन्छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको याद गर्नुहोला। र सन्चै हुनुहुन्छको फेसबुक पेज पनि छ, यसको नाम पनि सन्चै हुनुहुन्छ हो। एकपटक यो सर्च गर्नुहोस्, यो पेज सबभन्दा पहिला लाइक गर्नुहोस् र स्टेटसमा कमेन्ट गरिदिनुहोस्, आफ्नो सही सही टेलिफोन नम्बर छोडिदिनुहोस् वा मलाई इनबक्स गरिदिए पनि हुन्छ। तपाईँको टेलिफोन नम्बर मैले पाउँछु र कुनै पनि बेला नेपाली समयअनुसार राति 11 बजेसम्म तपाईँलाई टेलिफोन आउन सक्छ। यतिखेर मसँग कुराकानीको लागि युएसबाट टङ्कराज खड्का टेलिफोन लाइनमा हुनुहुन्छ, सिधै उहाँसँग कुराकानी गर्छु म। टङ्कराज खड्काजी नमस्कार, सन्चै हुनुहुन्छ? ल कहाँ हराउनु भयो उहाँ, एकपटक उहाँलाई रिडायल गरौँ। हेलो हेलो, एकपटक उहाँलाई रिडायल गरौँ। कृष्ण टङ्कराज खड्का मसँग टेलिफोन लाइनमा हुनुहुन्थ्यो युएसबाट। उहाँको टेलिफोनमा थोरै थोरै गडबडी त थियो, त सायद त्यसकै कारणले गर्दाखेरि पनि डिस्कनेक्ट भयो जस्तो लाग्छ मलाई। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र संसारभरिबाट ठुलो सङ्ख्यामा टेलिफोन नम्बर पाउँछु। त्यसैले तपाईँले टेलिफोनमा हुक भइसकेपछि पनि टेलिफोन राखिदिने वा जुन टेलिफोन लाइनको आसपास बस्न सक्नुहुन्न त्यो टेलिफोन नम्बर मलाई छोडिदिने, यो नगरिदिनुहोस् कृपया, किनभने थोरै समय पनि अरू कसैले लिइदिएको जस्तो हुन्छ। त्यसैले ठुलो सङ्ख्यामा मलाई टेलिफोन आयो हुन्थ्यो भनेर बस्नेहरू नेपाली दाजुभाइ दिदीबहिनी जोसँग जो कुराकानी गर्न चाहनुहुन्छ, ठुलो सङ्ख्या छ यसको पनि। त्यसैले सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र सन्चै हुनुहुन्छको फेसबुक पेजको नाम पनि सन्चै हुनुहुन्छ हो, एकपटक सर्च गर्नुहोस्, यो पेज लाइक गर्नुहोस् र स्टेटस तपाईँले देख्नुहुन्छ, त्यसमा आफ्नो सही सही टेलिफोन नम्बर छोडिदिए पनि भयो वा इनबक्स गरिदिए पनि भयो। टङ्कजी मसँग टेलिफोन लाइनमा आइसक्नुभयो। हेलो टङ्कजी, नमस्कार।
हजुर नमस्कार राजेश भाइ।
कहाँ हराउनु भयो?
होइन फोन म त यहाँ हस्पिटलमा थिएँ कि, अनि फोन ठ्याक्क फोन आयो, यहाँ मेडिसिनहरू लिँदै थिएँ, ठ्याक्कै फोन पनि कट्यो।
ए हजुर, हो त्यही त मलाई शङ्का त लागिरहेको थियो किनभने तपाईँ भित्र हुनुहुँदो रहेछ, फोन अलिकति डिस्टर्ब थियो, तर अब अहिले त एकदम क्लियर छ।
अनि
के भयो, कसलाई के भयो र हस्पिटल पुग्नु पर्यो?
हजुर मेरो चाहिँ अब यो खुसीको खबर छ दाजु, अब मेरो
ए
बढेको सन्तान बढे अनि
सन्तान बढे, के भयो छोराछोरी?
छोरी भयो दाजु, नानी मेरो पहिलो सन्तान हो दाजु।
ओहो, कतिजना सन्तान अब? ए पहिलो ल एकदम एकदम बधाई छ।
हजुर
कस्तो बेलामा मैले फोन गरेँ, ल हेर्नुहोस् तपाईँलाई।
त्यही त अरे दाजु, कति साह्रै खुसी लाग्यो दाजु, धेरै कति राम्रो बेलामा कुरा भयो है।
ल एकदम बधाई, एकदम बधाई छ, एकदम बधाई छ।
हजुर thank you दाजु।
अनि आमालाई त ठिक छ नि होइन, बच्चा र आमा दुवै?
हजुर आमा बच्चा दुईजनै ठिक छ दाजु, अहिले हस्पिटलमै छौँ।
एकदमै ल, एकदम एकदम खुसी लाग्यो, एकदम बधाई छ र आशीर्वाद पनि अब छोरीलाई भनौँ न।
अनि आज 3 दिन। हस् thank you दाजु। हस् धन्यवाद दाजु। हस् धन्यवाद दाजु।
अनि हेल्दी हेल्दी छोरी, हेल्दी बच्चा भनेको मैले।
हजुर बच्चा हेल्दी छ दाजु।
एकदम एकदम राम्रो, ल एकदम राम्रो। अब अहिले अरू बाँकी कुरा के सोधौँ म, कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ दाजु। अब म पनि आएको त्यही 6-7 महिना जस्तो भयो युएस आएको।
हजुर
यहाँभन्दा पहिला उता साउथ कोरियामा थिएँ, त्यसपछि अब यता आएको 6, 7, 8, 10, 10, 11 महिना भयो अहिले कम्प्लिटली।
हजुर,
अनि अब म यहाँको वातावरणमा भिज्ने कोसिस गर्दैछु। अब त्यसमा अब यतिखेर झन् अब नानीको उयो भयो, झन् खुसी छ, अब त्यही नै हो दाजु।
त्यही त। अब यो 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 पहिलो सन्तान तपाईँलाई कति खुसी लागिरह होला।
हजुर दाजु।
अनि को को हुनुहुन्छ तपाईँको परिवारमा कोही हुनुहुन्छ त्यहाँ कि यो सबै तपाईँले नै हेरिराख्नु परेको छ?
ठ्याक्कै यहाँ मैले नै हेर्नु परेको छ दाजु, मैले नै हेर्नु परेको छ। अब यहाँको अनि मेरो श्रीमतीको आफन्तहरू हुनुहुन्छ, अनि मेरोबाट चाहिँ म मात्रै नै, म नै हो पहिला, यतापट्टितिर बतिर छैन, म मात्रै नै हो दाजु।
तर त्यही पनि तपाईँलाई रमाइलो लागिरह होला नि यसो अब छोरीको बुवा होइन, डक्टरले यस्तो ल्याइदिनुहोस् उस्तो ल्याइदिनुहोस्, यता जानुहोस् उता जानुहोस् भन्दाखेरि होइन, खुसी खुसी।
हजुर रमाइलो छ दाजु। हजुर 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 सर, धेरै रमाइलो, धेरै रमाइलो नि दाजु। त्यसो त अब आफ्नो पहिलो सन्तान हुँदैछ।
ल एकदम एकदम कस्तो
हजुर
कस्तो बेलामा। अनि यता घरमा कुराकानी भयो यता नेपालमा आमा बुवा सबैसँग?
हजुर भयो दाजु, भर्खरै कुराहरू भइरहेको छ। अब अहिले त अलिकति अब कम्युनिकेसन राम्रो छ, अब सबै चिज सञ्चारको सुविधा राम्रो छ नेपालतिर पनि, अब सबै कुराहरू भइरहन्छ, बेला बेलामा कुराहरू हुन्छ।
हो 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 हो, ल ल ल, ए फटाफट सबैजनालाई भन्नुहोस्, म तपाईँसँग धेरै समय लिन्न किनभने यो भनेको एकदम पारिवारिक बेला हो, सबैले चासो राखिराखेको, सबैलाई थाहा थियो होला हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा, के भयो कसो भयो कस्तो छ के छ, फोटो खिच्ने पठाउने ओर्ने यताउता सब हुन थालिसक्यो होला। ल तपाईँ रमाइलो गर्नुहोस्, छोरीको स्वास्थ्यमा एकदम ख्याल गर्नुहोस्, आमा र छोरी दुवैको। तपाईँलाई एकपटक धेरै धेरै बधाई छ र छोरीलाई आशीर्वाद पनि हामी सबैको, र बाँकी नेपालीलाई पनि यो प्रोग्रामको बारेमा चाहिँ छ्यास भनिदिनु होला।
मैले यो हाम्रो सन्चै छ भन्ने प्रोग्राम विगत निकै लामो समयदेखि सुन्दै आइरहेको हुँ। म अझै विशेष गरेर साउथ कोरियामा हुँदाखेरि प्रत्येक हप्ता नछुटाइ सुन्थेँ। यहाँ पनि समयानुकूल मिलाएर म सुनिरहेकै हुन्छु। अब एक हप्ता छुट्टी हुन्छ, अब त्यसरी एक हप्ता बुधबार छुट्टी हुन्छ, अर्को हप्ता काम हुन्छ। त्यो बिचमा पनि म समय मिलाएर सकभर यो रेकर्डेड प्रोग्राम होइन सुन्ने कोसिस निकै गर्छु, निकै सुन्छु। यो बिचमा मैले निकै यो कोसिस गर्दै गर्दै आज दाइसँग कुरा भयो कान्तिपुर एफएमबाट।
निकै नै खुसी लाग्यो दाजु।
ल मलाई असाध्यै खुसी लाग्यो, तपाईँको खुसीमा सरिक हुने मौका पाएँ। ठ्याक्क छोरी भइराखेको बेलामा तपाईँलाई फोन गरेँ, यसरी कुराकानी भयो, खुसियाली साट्न पाइयो, असाध्यै खुसी लाग्यो। ल पारिवारिक जीवन असाध्यै राम्रोसँग जाओस्, भगवान्को कृपा तपाईँ र तपाईँको परिवारलाई सधैँ रहोस्, मेरो तर्फबाट शुभकामना। र आज यसरी मसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
म हजुरलाई धेरै धेरै धन्यवाद दाजु, हजुर साथै कान्तिपुर परिवारलाई र यत्रो मलाई त यत्रो खुसीको बेलामा त्यहाँमाथि यत्रो पब्लिक उसमा चाहिँ कुरा गर्न पाएँ, अब यो मेरो लागि धेरै ठुलो अवसर हो। यति यस्तो यो जुटाइदिनु भएकोमा यहाँहरू कान्तिपुर एफएम र विशेष गरी राजेश दाईलाई पनि विशेष धन्यवाद व्यक्त गर्न धन्यवाद दिन चाहन्छु दाइ।
र तपाईँ र म फेसबुकमा छौँ छैनौँ मलाई थाहा छैन, यदि हुनुहुन्न भने मेरो फेसबुकमा आउनुहोस् र छोरीको फोटो तपाईँले राख्नुहोस् है।
हस् हस् दाइ, हस् दाइ, म हामी फेसबुकमा छौँ दाजु।
ए ल फोटो राख्नुहोस् त्यसो भए है।
म राख्छु। हस् हस् हस्, thank you दाजु, हस्, thank you.
हस् हस्, thank you thank you. ल उहाँहरूलाई हेर्न जानुहोस् अब। हस्, thank you, धेरै धेरै धन्यवाद। टङ्कराज खड्का यसरी देख्नु भने संसारभरि हुने नेपाली दाजुभाइ दिदीबहिनीको म जहिले पनि भन्छु नि एउटा ठुलो पारिवारिक कार्यक्रम हो सन्चै हुनुहुन्छ, जहाँ अब त निकै ठुलो भइसक्यौँ हामी र ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले देशभित्र र संसारभरिबाट सुन्नुहुन्छ। कोही छुट्नु भयो भए उहाँहरूलाई भनिदिनु होला, रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। के गरौँ कृष्ण, अर्को एउटा गीत दिउँ, त्यसपछि ब्रेक गरौँला। बाँकी रहेको समयमा हामी कुराकानीको साथमा फेरि फर्केर आउँला। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
हावामा आयो है हावामा, हावामा आयो है हावामा,
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
Play to be beautiful? Dove says, why not? Go make your hair your playground. They will be hurting, pulling and tugging, but you get up and keep playing like nothing ever happened. Dove Intense Repair with Keratin Actives takes care of the hurt and repairs the damage, so you can keep playing and keep being beautiful. Go play.
Dove shampoo and conditioners.
हिलकोर नाटक सुनबै न हो बन्ठावा हम रेडियो स आ हिलकोर नाटक सुनबै होया।
जी हाँ, अहूँ अपन परिवार जरूर सुनी रेडियो धारावाहिक नाटक हिलकोर प्रत्येक रवि आ बृहस्पति दिन रेडियो कान्तिपुर सँ साँझ 6:15 से 6:30 धरि।
होइन रिजा, यो के को खासखुस खासखुस हो?
लौ, तपाईँलाई थाहा छैन र तपाईँको आफ्नै शक्ति व्हील अब भएको छ ऋण शक्ति। तपाईँको चमक नै तपाईँको पहिचान हो, त्यसैले नयाँ ऋण शक्ति। यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ ऋण शक्ति, सधैँ चम्किरहनु।
रहनु तिमी सधैँ यस्तै नै, तिमीलाई बदल्न चाहन्न म, न मिसावट न बनावटको, रहनु सधैँ तिमी उस्तै नै।
रहनेछ यो सुन्दरता जस्ताको त्यस्तै सधैँ पेयर्सका साथ। यसमा छ 98% शुद्ध ग्लिसरिन, जसले तपाईँको छालाको कोमलतालाई बनाइराख्छ सधैँ उस्तै। रहनुस् उस्तै, रहनुस् यङ। पेयर्स।
आयो फेरि सुनौलो मौका अब फेरि।
सुनौलो मौका के फेरि?
कान्तिपुरको करोडपति, कान्तिपुरको करोडपति,
Once again,
कान्तिपुरको करोडपति, सयौँमा कैयौँ लखपति, भाग्यमानी एक करोडपति, उपहार कति कति।
One more time, you'll be करोडपति।
कान्तिपुरको करोडपति।
Once again.
अब फेरि कान्तिपुर वा the Kathmandu पोस्टको वार्षिक ग्राहक बनी जित्नुहोस्। हरेक हप्ता रु 1 लाख, हरेक महिना रु 10 लाख र बम्परमा रु 1 करोड। साथै स्क्रैच कार्ड मार्फत जित्नुहोस् laptop, mobile phone, LED TV, solar inverter र रु 200 देखि रु 2500 सम्म cashback.
Introducing the new Hot Shot, Hot Shot. All this month on Radio Kantipur, Radio Rashtrako.
Vision Baskota.
नमस्कार, म भिजन बास्कोटा। यो श्रावण महिनाभरिका लागि तपाईहरूको हटसट।
कोही ढुङ्गा ताक्ने गर्छन्, कोही चक्कु छुरा,
कोही ढुङ्गा ताक्ने गर्छन् बोलको मेरो गीत यो महिनाभरि सुन्न सक्नुहुनेछ मात्र रेडियो कान्तिपुरमा, जसलाई रचना गर्नुभएको छ मकिनले, संगीत भरिदिनु भएको छ आनन्द राईले र एरेन्जमेन्ट गरिदिनु भएको छ गोपाल रसाइलीले।
एकै चोटमा धसिदेऊ न छातीभित्र छुरा, कोही ढुङ्गा ताक्ने गर्छन्, कोही चक्कु छुरा।
मेरो बारेमा विस्तृत जानकारीका लागि रेडियो कान्तिपुर सुन्नुहोला र radiokantipur.ekantipur.com लगन गर्नुहोला।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
96.1 Kantipur FM.
देशभित्र र संसारभरिबाट ठुलो सङ्ख्यामा सुन्ने मात्र होइन, टेलिफोन नम्बर पनि पाउने गरेको छु र आज पनि त्यही नै भयो। ठुलो सङ्ख्यामा यहाँहरूले टेलिफोन नम्बर पठाइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तर समयको सीमा छ, मैले टेलिफोन लाउने कोसिस गरेँ, कुराकानी गर्ने कोसिस गरेँ र केही नेपाली दाजुभाइ दिदीबहिनी जो देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरूसँग कुराकानी सम्भव भयो र यहाँहरूले देशभित्र बसेर र संसारभरिबाट सुनिहाल्नुभयो र प्रशस्त नम्बर जुन मैले पाएको छु यहाँहरूको नम्बर खेर जाँदैन। म कोसिस के गर्छु भने हरेक हप्ता यहाँहरूलाई बढीभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीलाई टेलिफोन गरौँ, कुराकानी गरौँ र यहाँहरूको मेसेज, यहाँहरूको खबर, यहाँहरूको सन्देश यहाँहरूको आफ्ना आफन्तसम्म पुर्याउँ। यही नै प्रयास रहन्छ मेरो। तर आजको लागि अब कुराकानी गर्न सम्भव भएन। एउटा गीत छोड्दै मैले पनि बिदा माग्नुपर्ने बेला हुन्छ। यतिन्जेल सुनिदिनु भयो यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। र तपाईँहरू मेरो कुराकानी हुनसक्छ ट्विटरमा, फेसबुकमा र इन्स्टाग्राममा। म ट्विटर, फेसबुक र इन्स्टाग्राममा छु, राजेश पाण्डे। एकपटक सर्च गर्नुहोला, हामी साथी हुन सक्छौँ, कुराकानी गर्न सम्भव छ।